त्यसपछि रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय सब उनीहरूलाई पठाएर नेपाललाई नै दिलाएछन्। र त्यस पश्चात नेपाली भाषा 2024 सालमा महेन्द्रले का पालामा आएको भन्ने बुझिन्छ। यो कति सत्य हो कति हो फेरि कहीँ पनि पढिँदैन, त्यही कहीँ कहीँ चाहिँ खोज्दा पाइन्छ। त्यसभन्दा अगाडि यो रञ्जना लिपि भन्ने थियो अरे नेपालको काठमाडौँमा। त्यो रञ्जना लिपि बालनले पनि अस्ति भर्खरै लेख्नु भएको थियो, संयुक्त राष्ट्रसङ्घको उ गर्दाखेरिमा रञ्जना लिपि देखाएर नेपालले राष्ट्रसङ्घको प्राप्त गर्नुभएको भन्ने छ। मैले त्यसमा बकाइदा पनि व्याख्या गरेको छु, त्यो नहुन सक्छ त्यसरी। त्यसभन्दा अगाडि पनि हाम्रा बोल्ने भाषाहरू हुँदा हुन्। अब कुनै कक्षामा
यहाँको भनाइ चाहिँ महेन्द्र राजाले चाहिँ सुरुवात गर्नुभयो नेपाली भाषा छ।
भन्ने भनाइ छ, तर आधारित रूपमा कुनै पनि मैले हाम्रो कक्षागत विषयगतमा।